अनुरोध तपाईँको कुरा गर्ने भने यो अगाडि के अरे बजार बन्द किन बोल्नु भयो त्यतिखेर?
कुन त्यतिखेर सुन्नुहोस्, त्यतिखेर म थिइनँ कि मैले डकुमेन्ट अहिले मेरो डकुमेन्टेसनहरू आइसके पछाडि मैले भनेको हुँ होइन,
त्यो माथि हो, तपाईँ किन बोल्नु छ त अहिले? डकुमेन्टेसन छोडिदिनु। यो कम्पाउन्डभित्र तपाईँको हो भने बोल्नुहोस्, त्योभन्दा उता तपाईँ मसँग नबोल्नु, तपाईँको हैसियत छैन।
त्यो होइन, त्यो होइन,
जनप्रतिनिधिसँग सिर्फ जनप्रतिनिधि बोल्छ, स्वास्थ्य मन्त्रीसँग मात्रै बोल्छु यो विषयमा म।
ठिक छ, ठिक, ल ल ल, हवस् हवस् हवस्,
ल अरू कुरा छोडिदिनुहोस्, जानुहोस् तपाईँ, जानुहोस्, तपाईँ जानुहोस्, तपाईँ जानुहोस् है, तपाईँ
सर एउटा कुरा नि, एउटा कुरा यस्तो धरानको लागि सबैको लागि त
होइन होइन ल ल, ठिक छ, ठिक छ।
जानुहोस्, त्यस्तो हुँदैन। ल विकासको कुरा
मैले एउटा के छ भने प्रतिष्ठानको हैसियतले प्रशासनमा बसेको मान्छेले मैले आफ्नो कुरो हजुरलाई जाहेर गरेँ, बाँकी अरू केही होइन।
तपाईँ सुन्नु न, तपाईँ भनेको जनप्रतिनिधि हो, जनप्रतिनिधि होइन भने नबोल्नु है, कर्मचारीको हैसियत हुँदैन।
मलाई मैले भनेको कुरो भने हजुरलाई यति कुरो मैले, ठिक छ, मैले आफ्नो आफ्नो कुरो राखिदिएँ हजुर।
जानुहोस् तपाईँ,
मैले नि मैले आफ्नो कुरो
सरको एकदम राम्रो ठिक हो कि तपाईँले
छोडिदिनु। ए कुन्दनजी छोडिदिनु, तपाईँ जानुहोस्।
राखेको हो, बाँकी सवाल त राज्य छ, सबै छ, निकाय छ, हेर्नु न के गर्नुपर्ने हो अनि के हो त।
स्वास्थ्य मन्त्रीसँग बात मार्छु म।
अनि उहाँ पनि स्थानीय निकाय राज्य हो, अब हामी पनि सङ्घीय सरकारबाट भएको मान्छे हो, हामी माथि पनि जाहेर गर्छौँ, यहाँ पनि भन्यौँ, गर्नु न, कुरो भएन।
जे पनि गाँठे हाम्रो त बीपी अस्पतालले त के गर्नु खोजेको यो? हाम्रो छाता चोकको अस्पताल पनि लगिरहेछ, त्यो पनि फिर्ता गर्छु म, त्यो पनि फिर्ता गर्छु। जानुहोस् तपाईँ बाहिर। त्यो धरान उपमहानगरपालिका हो नि त, उहाँहरूको अस्पताल पनि धरान 18 भित्र छ क्या। अनि उहाँ रेजिस्टरजी चाहिँ आफै आउनुभयो है। अब अरूले कसले खोइ के लगाइदियो कि। अब यो बजार चाहिँ कस्तो छ भने नि, तरकारी बजार चाहिँ हाम्रो धरानको तरकारी बजार, भानुचोकको बजार भनेको त्यो चाहिँ निजी घरहरू हो, त्यो बजारै होइन, होइन। त्यसले गर्दाखेरि एउटा व्यवस्थित पालिकाको तरकारी बजारहरू हुनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। कस्तो भने सेन्ट्रलाइज भन्दा डिसेन्ट्रलाइज हुनुपर्छ क्या, होइन। जस्तै उतापट्टि चाहिँ नि धरान 3मा छ है, त्यसै गरी यहाँ हुनुपर्छ, अन्यत्र पनि बनाउन। अनि यो चाहिँ तपाईँको पालिकाको तरकारी बजार बनिसकेपछि यो चाहिँ भोलिको दिनमा राजस्व हाम्रो बजेट पनि हो क्या। यो यहाँ भाडामा रहन्छ होइन। अब सबै मान्छे रेलवेको मान्छे तरकारी किन्न भानुचोक गइरहनु त सक्दैन, फुस्रे गइराख्नु त सक्दैन। त्यसले गर्दाखेरि होइन सबैतिर चाहिँ नि अब डिसेन्ट्रलाइज गर्ने हो बजार। मैले चाहिँ त्यो सोचिरहेको छु। अब यतिखेर अब बजार माथिको परको बजारहरूले के भनिदियो कि खोइ, यतिकै आउनुहुन्छ।
त्यो हुन पनि सक्छ।
अनि मैले भने चाहिँ अब उहाँ भनेको कर्मचारी हो, कर्मचारी जनप्रतिनिधिसँग बोल्ने होइन क्या, उहाँको स्वास्थ्य मन्त्री बोल्ने हो मसँग।
खास होइन, कुन्दन दाई हुनुहुन्छ, कहाँ जानुभयो कुन्दन दाई?
हाम्रो
यहीँ छु त अनि।
अब साइक मात्र होला।
पण्डित चाहिँ पनि पढ्ने बेला भयो। अब पण्डित चाहिँ के पढ्ने बेला
हजुर,
पण्डित सकिन्छ यो
कुन्दन दाईको नाम आउँदैछ धेरै, पण्डित कुन्दन दाईको धेरै नाम आउँदैछ।
हो, तर पण्डित अर्को
त्यो पुरानो इँटा हटाइदिनु हुन्छ, पुरानो होइन। पूर्व कता उता होइन,
गर्नुपर्छ।
अब लीला सरले
ल उसलाई भन्नुहोस् लीलामा
लीला सरले भनिहाल्नुहुन्छ नि।
यहाँ पहिला पानी लाउनु,
पूजा गर्नु न। खै पानी हो कि पानी पानी अलिअलि पानी छर्केर पूजा गर्नु।
पानी लाउनु धुप ल्याउनु, धुप
खै धुप
सल्काइराख्नुहोस् भनेर के मस्तिष्क पनि त्यही छ।
केले यिनीहरूले
एक
तिल जौले, तिल जौले हो। अब यो अब इँटा राखेर इँटा माथि
होइन, सिमेन्ट एक बेल तल हाल्नु, सिमेन्ट हाल्नु, यता अगाडि एक के अरे यो
मैले दिन्छु त। हाल्नुहुन्छ।
ल
गोली है के हो?
भयो,
अब हुन्छ।
लीलाजी के छ त्यहाँ?
हुन्छ ल,
भेटी पैसा पनि प्रकाश दाजु, पाँचवटा मिलाएर
ल बधाई छ।
काम छिटै सकिने,
अब यो ठाउँमा
ल
मन्डी अरू व्यवसायको लागि दोकानहरू
चाँडै सम्पन्न
ओपनिङ हुँदैछ। आज चाहिँ यसरी सुरुवाती
पैसाको हो त्यहाँ
डल्ली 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 चाहिँ त्यहाँ
यहाँभित्र एउटा ल्याउँ फेरि,
पाँचवटा मात्रै,
पाँचवटा मात्रै हो।
विचार
फुटेको छ, फुटेको छ।
फुटेको छ, नहाल्नु, यो फुटेको छ।
अहिले चाहिँ यहाँ।
यिनीहरू पनि चढाउनु पर्छ एकछिनमा सर।
के राख्नु थियो त्यो फुटाउने अब अन्तिम यो
सबै चढाउने
चढाइदिनु
त्यसो पो होला त।
एउटा चाहिँ चढाइदिनु
अरू त
त्यो त भइहाल्छ।
अब त्यसैमा फुटाउँ होला।
यो जनै सुपारी बाल्ने
होइन बाल्ने
जनै सुपारी
अब त्यो नरिवल दिनु न, नरिवल दिनु, सबै ताली बजाउनु है नरिवल फुटाउँदाखेरि।
बाहिर
एउटा
अर्को इँटामा बाहिर फुटाउने हो नि त।
टाउको खोज्ने
मजाले ताली बजाऊ है सबैले।
यसरी हुन्छ काम।
के हो बम पड्केको जस्तो पड्क्यो त यार।
काम यसरी चल्ने भइरहेको
रक्षा गर्नु है।
यसमा के छ हेर्नुहोस् त।
भाइ यो
लड्डु
लड्डु बहिनी बाबु
पर्दैन यहाँ।
नमस्ते गरिसकेँ, तपाईँहरूले चढाउन घरिघरि खेलिराख्नु हुँदैन, घरिघरि खेलिराख्नु।
त्यो खाता खाने खोइ त त्यो यो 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 पनि चढाउनु पर्ने होला नि। लगाइदिनु न।
नगरपालिकाबाट गर्नु है, बिस्तारै बुझ्यो नि, सिनाइटी चाहिँ बुझ्नुपर्छ जहिले पनि है। हो
एउटा चढाइदिनु।
त आउन सिनाइटी चाहिँ भुल्नु हुँदैन।
के थाहा त लड्डु
ढिला सुस्ती मन पर्दैन मलाई। ढिला सुस्ती छिर्कै मन पर्दैन। गुरु लिनु आउटपुट ठ्याक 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 चाहन्छ अरे।
आउनुहोस् लड्डु खानुहोस्।
प्रसाद खान चाहिँ
लड्डु सबैलाई बाँड्नु पुगेन त्यहाँ।
के
लिखित पनि मैले दिएको छु हजुरलाई। अनि लिखित भइसके पछाडि
त्यस्तो हुँदैन। यो कम्पाउन्डभित्र तपाईँहरूको हो, यो बाहिर हाम्रो हो होइन। धरानभित्र बिपी अस्पताल छ कि बिपी अस्पतालभित्र धरान
होइन? ठिकै छ तपाईँको। मैले एकचोटि अनुरोध
हुँदैन, यो हाम्रो बजेटको कार्यक्रम हो होइन।
मैले एउटा हजुरलाई हिजो मैले अनुरोध गरेँ हाम्रा कानुनी रूपले के छ मलाई अलिकति बोल्न दिनु न मेयर।
बिपी अस्पताल भनेको धरानभित्र छ है, धरानभित्र छ बिपी अस्पताल। कानुनमा जानु नि तपाईँ, भयो
कानुनमै जाने हो।
केही हुँदैन।
ल ठिक छ हजुर, ल thank you.
केही हुँदैन। तपाईँहरूको अस्पताल धरानभित्र छ,
होइन, अस्पताल हजुरको अस्पताल हो, मेरो अस्पताल होइन।
अनि स्थानीय कर्मचारी भएर बात मारेको
हजुरको अस्पताल होइन, हजुरको कुरो कर्मचारी
बात मार्नु हुँदैन होइन। तपाईँको के अरे स्वास्थ्य मन्त्रीसँग बात मार्नु।
ल ल ल, ओके ओके ओके, ल हजुर गर्नुहोस् होइन। बाँकी सवाल आउने बाँकी कुरो मैले हिजो अनुरोध गरेँ।
यता सुन्नु, अनुरोध तपाईँको कुरा गर्ने भने यो अगाडि के अरे बजार बन्द किन बोल्नु भयो त्यतिखेर?
मैले त्यतिखेर सुन्नुहोस्, त्यतिखेर म थिइनँ कि मैले डकुमेन्ट अहिले मेरो डकुमेन्टेसनहरू आइसके पछाडि मैले भनेको हुँ होइन।
यो यो कम्पाउन्डभित्र तपाईँको हो भने बोल्नुहोस्, त्योभन्दा त तपाईँ मसँग नबोल्नु, तपाईँको हैसियत छैन।
होइन।
जनप्रतिनिधिसँग सिर्फ जनप्रतिनिधि बोल्छ, स्वास्थ्य मन्त्रीसँग मात्रै बोल्छु।
ल ल ल
ल, अरू कुरा छोडिदिनु, जानुहोस् तपाईँ, जानुहोस् तपाईँ, जानुहोस् तपाईँ जानुहोस् है,
धरानको लागि सबैको लागि
होइन, ल ठिक छ ठिक छ। मैले एउटा के छ भने प्रतिष्ठानको हैसियतले प्रशासनमा बसेको मान्छेले मैले आफ्नो कुरो हजुरलाई जाहेर गरेँ, बाँकी अरू केही होइन।
विकासको कुरा भनेको जनप्रतिनिधि हो, जनप्रतिनिधि होइन भने नबोल्नु है।
मलाई कुरो भने हजुरलाई
कर्मचारीको हैसियत हुँदैन, जानुहोस् तपाईँ।
मैले आफ्नो आफ्नो कुरो राखिदिएँ हजुर।
सरको एकदम राम्रो ठिक हो कि
मैले आफ्नो
छोडिदिनु, ए उन्नति छोडिदिनु, तपाईँ जानुहोस्।
बाँकी सवाल त राज्य छ,
स्वास्थ्य मन्त्रीसँग बात मार्नु।
के गर्नुपर्ने हो अनि के हो त?
जे पनि गाँठे हाम्रो त बिपी अस्पतालले त के गर्नु खोजेको यो?
भएको मान्छे हो।
हाम्रो छाता चोकको अस्पताल पनि लगिरहेछ, त्यो पनि फिर्ता गर्छु, त्यो पनि फिर्ता गर्छु। जानुहोस् तपाईँ। कर्मचारी जनप्रतिनिधिसँग बोल्नु हुँदैन।
राम्रै काम सबै हामीलाई हो।
ताली बजाउनु तपाईँले।
बिपी प्रतिष्ठानबाट यसरी आउनु भएको छ, प्रहरीसहित प्रहरी लिएर आइसकेपछि उहाँहरू अहिले जानुभएको छ, प्रहरीसहित आउनु भएको छ हाम्रो बिपी प्रतिष्ठानका कर्मचारीहरू र अहिले फर्किसक्नु भएको छ। उहाँले केही कुरो राख्छ, यो बिपी प्रतिष्ठानको जग्गा हो भन्ने हिसाबले उहाँ
पत्रकार साथीहरू केही सोध्ने हो? अब यहाँ हाम्रो काम सुरु हुन्छ होइन।
यो के भएको मेयर साहब, यो बिपीले अवरोध गर्न खोजेको कि यता के चाहिँ हो सर?
यता आउनुहोस् किरणजी, तपाईँ खोइ हाम्रो वडाको कता हुनुहुन्छ? ए वडा दिदी यता के अरे कता जानुभयो हाम्रो कार्यवाहक? यो यस्तो छ लु, अब केही प्रश्नहरू पक्कै पनि छ होला होइन, के छ प्रश्न?
यो जस्तो बिपीले के गर्न खोजेको जस्तो यो अलिकति प्रश्न पार्नु।
बिपीले चाहिँ यस्तो छ, यो पनि उहाँहरूको जग्गा अरे भनेर भन्नुहुन्छ कि होइन। अब यो कम्पाउन्डभित्र चाहिँ उहाँहरूको हो, कम्पाउन्ड बाहिर चाहिँ धरान उपमहानगरपालिका हो नि त। उहाँहरूको अस्पताल पनि धरान 18 भित्र छ क्या। अनि उहाँ रेजिस्टरजी चाहिँ आफै आउनुभयो है। अब अरूले कसले खोइ के लगाइदियो कि। अब यो बजार चाहिँ कस्तो छ भने नि, तरकारी बजार चाहिँ हाम्रो धरानको तरकारी बजार, भानुचोकको बजार भनेको त्यो चाहिँ निजी घरहरू हो, त्यो बजारै होइन होइन। त्यसले गर्दाखेरि एउटा व्यवस्थित पालिकाको तरकारी बजारहरू हुनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। कस्तो भने सेन्ट्रलाइज भन्दा डिसेन्ट्रलाइज हुनुपर्छ क्या होइन। जस्तै उतापट्टि चाहिँ नि धरान 3मा छ है, त्यसै गरी यहाँ हुनुपर्छ, अन्यत्र पनि बनाउन। अनि यो चाहिँ तपाईँको पालिकाको तरकारी बजार बनिसकेपछि यो चाहिँ भोलिको दिनमा राजस्व हाम्रो बजेट पनि हो क्या। यो यहाँ भाडामा रहन्छ होइन। अब सबै मान्छे रेलवेको मान्छे तरकारी किन्न भानुचोक गइरहनु त सक्दैन, यो खुस्रे गइराख्नु त सक्दैन। त्यसले गर्दाखेरि होइन सबैतिर चाहिँ नि अब डिसेन्ट्रलाइज गर्ने हो बजार। मैले चाहिँ त्यो सोचिरहेको छु। अब यतिखेर अब बजार माथिको परको बजारहरूले के भनिदियो कि खोइ त्यतिकै आउनुहुन्छ।
त्यो हुन पनि सक्छ नि।
अनि मैले भने चाहिँ अब उहाँ भनेको कर्मचारी हो, कर्मचारी जनप्रतिनिधिसँग बोल्ने होइन क्या, उहाँको स्वास्थ्य मन्त्री बोल्ने हो मसँग, त्यो चिज हो। र हामीले कम्पाउन्डभित्र कम्पाउन्ड तोडेर बनाएको भए एउटा कुरा हुन्थ्यो होइन। अब यहाँ परे सबै छ नि हाम्रो होइन। 18को चाहिँ नि यहाँनिर हामीले चाहिँ नि व्यायामशालाहरू बनाउँदैछौँ होइन, योहरू बनाउँदैछौँ। त्यो बजार हाम्रो छ, त्यहाँदेखि उतापट्टि चाहिँ नि के अरे गुरुङ गुम्बादेखि उतापट्टि शिवमार्गसम्म छ होइन। र ती संरचना सबै के हो त भन्दाखेरि धरान उपमहानगरपालिकाको संरचना हो। यहाँसम्म कि यो बिपी अस्पताल पनि धरान उपमहानगरपालिकाभित्रै छ, हाम्रै हो क्या यो पनि, यसरी बुझ्नुपर्ने। अनि हामीले यहाँनिर एउटा उ गर्नु खोजेको, खै कसले के भनिदियो कि के हो, आउनुहुन्छ अनि के के भन्नु।
यो चाहिँ बाटोको जग्गा पनि हो भन्ने पनि आइरहेको छ।
बाटोको जग्गा भनेको त यस्तो हो, बाटो कसको हो त? धरान उपमहानगरपालिकाको होइन, त्यो चिज हो क्या। हामी त सरकार हो त हौ, स्थानीय सरकार हो क्या होइन। त्यो धरान उपमहानगरपालिका भनेको त्यो चाहिँ प्रशासनिक एकाइ होइन नि, त्यो स्थानीय सरकार हो। त्यो स्थानीय सरकारले आफ्नो तपाईँको चाहिँ नि सम्पत्तिहरू जोड्न पाउँछ। यो सार्वजनिक सम्पत्ति हो धरानवासीको लागि, सबैको लागि होइन। यो चाहिँ एउटा बन्यो भने अहिले जुन मैले भने नि त्यो भानुचोकको त्यो छ नि त्यो सब्जी बजार, त्यो प्राइभेट घरहरू हो। त्यहाँ हाम्रो एक रुपियाँ पनि आउँदैन, आउँछ त? भाडा आउँदैन। त्यसले व्यवस्थित तरिकाको होस् भनेर त्यो घरभित्र गरेको छ, कोही कता कोही के, यहाँ सबै हुँदैन, कोही त्यहाँ पनि हुन्छ यहाँ पनि होस् भन्ने हो क्या। बजारको विकेन्द्रीकरण गर्नु पर्यो भन्ने हो। र त्यो कन्सेप्टले मैले बजेट राखेँ होइन। अनि त्यो बजेट चाहिँ नि अब वडासँग मिलेर, वडाले पनि लगाएको छ यहाँ केही होइन, अनि सबै मिलेर चाहिँ नि अब थैथप सबै गरेर चाहिँ यहाँ अब गरेको। अब उहाँ
उहाँहरूको भनाइ चाहिँ के हो सर, त्यो अहिले आउनु हुनेको चाहिँ त्यति नै त्यसो नबनाउनु भन्नु खोज्नु भएको उहाँहरूले चाहिँ।
यो बिपी अस्पतालको जग्गा हो भन्नुहुन्छ क्या, भन्छ, त्यो त जसरी पनि बनाउँछ।
जस्तो यो कति लाख खर्च हुन आँटेको छ मेयर साहब?
यसमा त्यो चाहिँ ठ्याक्कै हेर्नुपर्छ कति छ लाग्छ त्यहाँ
तल बुझ्नु
65,70,081 रुपियाँ 5 पैसा।
यसमा के के संरचना बन्न खोजेको त्यो पनि अलिकति जानकारी भयो।
यसमा चाहिँ हाम्रो कता हो कमलजी,
कमलजी
प्राविधिक आउनुहोस् यहाँ,
यहाँ भन्दै के के बन्न
प्राविधिक आउनुहोस्, के के बन्न खोजेको भनिदिनु त।
ए हजुर, यहाँ चाहिँ हाम्रो यो तरकारी पसल एउटा घर बन्ने हो। त्यसमा हामीले सेट पनि भन्छौँ यसलाई। जम्मा 35 फिट बाई 35 फिट 5 इन्चीको लम्बाइ हुन्छ, 12 फिट चौडाइको। यसमा जम्मा एउटा सेटमा चाहिँ चारवटा रुम हुन्छ, चारवटा कोठा हुन्छ, जम्मा 12वटा कोठा बन्छ, जसमा चाहिँ अब हाम्रो यसको बेरा चाहिँ इँटाको छ, अनि ट्रसको छानो, अनि जस्ता चाहिँ हाम्रो त्यो कलर जस्तै एच स्पानको अलिकति हेभीमा एच स्पान, यो चाहिँ हाम्रो कोरुगेटेड भयो, त्यो चाहिँ अलिक एच स्पानको बन्छ। अनि इँटाको बेरा भारा, त्यसमा तपाईँको सिमेन्ट बोर्डको अलिकति फेन्सी जस्तो बनाउने भनेर हामीले सिमेन्ट बोर्डको त्यो सिलिङ पनि राखेका छौँ। अनि यहाँ फ्लोरमा चाहिँ इन्टरलकिङ टाइल हुन्छ यो हाम्रो खाली स्पेसमा, अनि पेन्टिङ हुन्छ, रोलिङ सटर हुन्छ, यति भन्ने एउटा फिनिसिङ, पुरा फिनिसिङ भएको एउटा टहरा बन्छ, जसमा चाहिँ तरकारी पसल राख्न रेडी भएको।
कति बाई कति हो भन्नुभयो?
हाम्रो 35 फिट बाई 5 इन्चको लम्बाइ अनि 12 फिट चौडाइको, त्यसमा चारवटा रुम हुन्छ, 10 बाई 10.5को, अनि 14 बाई 12को।
चारवटा रुम
यो हाम्रो असार मसान्तभन्दा अगाडि सिकाउनु
अब धमाधम सुरु हुन्छ काम। कहिले काम सुरु गर्ने? आज शिलान्यास भयो, भरे भोलिदेखि गरिहाल्नु, ल सुरु गरिहाल्नु काम है। अरू केही प्रश्न छ?
जस्तो यति भनिराख्दा भोलिदेखि नै सुरु भइरहेको छ भन्दाखेरि अलिकति लफडा भए जस्तो, अलिक केही भए जस्तो देखिन्छ।
लफडा के लफडा पऱ्यो, लफडा के भयो, लफडा पऱ्यो म त लागेन होइन।
यो सम्पन्न हुन्छ त यो चाँडै?
उहाँले भन्नुहुन्छ नि अब बीपी अस्पतालले के के भन्छ भन्छ नि, त्यो छाता चोकको अस्पताल पनि उहाँहरूले लानुभयो अरे भन्नुहुन्छ है। त्यो जग्गा मात्रै ओगटेर के गर्ने? भइराखेको अस्पतालको हालत के छ हेर्नु न, कति भूभाग चाहिँ चाहिएको त। कम्पाउन्डभित्र हो भने एउटा कुरा हुन्छ है, कम्पाउन्ड बाहिरको कुराहरू उहाँहरूले यस्तो भन्नु हुँदैन। मैले उहाँलाई त्यही भनेको, अलिकति राम्रै हो हाम्रो सम्बन्ध उहाँसँग, त्यस्तो नराम्रो त होइन, तर त्यो उहाँ यस्तो भन्नु आउनु त अलिकति नसुहाउने कुरा हो।
यो एक्कासी आएको कि प्लानबद्ध के छ मेरो साहब यो?
खै कसरी आएको आएको होइन। भोलि के अरे बीपी अस्पतालले धरान उपमहानगरपालिका सबै हाम्रो भन्ला होइन, को र बीपी अस्पताल चाहिँ विदेशीको त होइन होला होइन, नेपाल सरकारकै होला नि त। नेपाल सरकार हो त, हामी त होइन र, हामी चाहिँ को हो त? नेपाल सरकार होइन कि भारतबाट आएको त हामी होइन नि। त्यसले गर्दाखेरि उहाँहरूले जुन किसिमले मैले भनिरहेको छु नि त, उहाँको लेभलले मसँग त्यसरी बात मार्ने होइन क्या, आउने होइन।
पहिले नै केही कुरो भएको थिएन है क्या?
स्वास्थ्य मन्त्रीले भन्ने जनप्रतिनिधि जनप्रतिनिधि बात मार्छौँ नि हामी, कहाँ कर्मचारी छौँ
जस्तो पहिले नै यस्तो विषयमा जानकारी बीपीलाई थिएन अथवा के थियो त्यस्तो?
थिएन। अल अफ सडन उहाँ आउनुभयो, अब त्यसो भन्नुहुन्छ
सठिक
होइन। उहाँहरूले त्यस्तै कुरा गर्ने भने त यो पनि हामीले भाडा दिनुपर्छ कि जस्तो देखियो नि त। यो माथिको सुन्दर बजार होइन, त्यो पनि कम्पाउन्ड बाहिर छ नि त, टोइलेटको पनि भाडा दिनुपर्छ होला होइन। इनफ्याक्ट उहाँहरूलाई चाहिँ अब ल्याउनुपर्छ, म चाहिँ त्यतातिर चाहिँ जान्छु।
त्यो चाहिँ नगरपालिका हुनुपर्छ, त्यो चाहिँ यतापट्टि नगरको
नगरकै हो, त्यो
सबै नगरको हो नि। बीपी अस्पताल पनि नगरभित्रै छैन त भनेको क्या, हाम्रो अस्पताल पो त त्यो त। बीपी अस्पतालभित्र धरान उपमहानगरपालिका छ कि धरान उपमहानगरपालिकाभित्र चाहिँ बीपी अस्पताल छ भनेर मैले सोधेको त्यही भएर क्या। धरानभित्र होइन बीपी अस्पताल? अनि
धरानभित्र हो।
ल केही छ अरू प्रश्न केही छ?
ल अब यति नै होला।
यति नै
ल यति नै। ल
जाउँ अब हाम्रो बन्ने भयो।
बन्ने भयो कि
बन्ने भयो नि, कस्तो
बन्ने भने
होइन, बन्नुपर्छ नि। अब तपाईँ
सुरु गरेपछि
बनाउने क्या, यो नगरभित्रको जग्गालाई त्यो आएर त्यो कार्यकर्ताले धमस दिने होइन क्या। यहाँ हाम्रो जनताको अधिकार हो। यहाँ हामीलाई चाहिँ पछाडिको वर्ग क्षेत्रले गरी खाने ठाउँ चाहियो।
यो त वनको जस्तै अवरोध पो भयो त यहाँनिर।
त्यो उहाँहरूको भनाइ हो, उहाँहरूको कुरा हो, तर त्यो
अब यो पसल पनि सबै नगरको हुनुपर्छ।
उहाँले
सब नगरको हुनुपर्छ।
बीपी बजार नगरपालिकाकै अन्डरमा छ।
यहाँ यत्रो जग्गा खेर गइरहेछ, पछाडिको वर्ग क्षेत्र यहाँ गरी खान नपाउनु, गरी खानुको लागि यत्रो नगरले सपोर्ट गर्दाखेरि
केही बेर यहाँनिर लफडा जस्तो पनि भयो र यो प्रहरी पनि यसरी आउनु भएको छ र यहाँनिर यो खाली जग्गा जुन जग्गाहरू छ यसमा चाहिँ तरकारी बजार बनाउने भनेर सुरुवात भएको छ।
खासमा के हुन लागेको सत्यजी, यो त है, यो त बीपी प्रतिष्ठानको जग्गा भन्ने दाबी पनि आयो।
होइन, अब त के के भन्छ, तर यो चाहिँ एकदम राम्रो कार्य हो। किनभने नि सब्जी मन्डी जुन अहिले सब्जी मन्डी छ नि, त्यसलाई डिसेन्ट्रलाइज गर्ने, एक ठाउँमा अब सब्जीमा त अब त्यहाँ किन पुगिरहेको गर्ने, अनि यो काम चाहिँ धेरै राम्रो हो। र अब यसमा चाहिँ अब त्यो अलिकति यसलाई फेरि त्यही राजनीतिक गर्नु खोजिरहेछ, यो त केही हुनेवाला छैन। अब मेयर साहबले यहाँ जुन आज शिलान्यास गरेछ, भोलिदेखि धमाधम हुन्छ। अब आर्थिक वर्ष पनि धेरै छैन, 2-3 महिना त छ। अब धमाधम काम हुन्छ अनि नगरको बजेटको मात्रै त्यसरी अवरोध गर्नु पनि मिल्दैन नि अब उनीहरूले।
ल सत्यजी,